BBS second year, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। पर्सिको एक्जामले एकदम धेरै टेन्सनमा हुनुहुन्छ होला, स्ट्रेसमा हुनुहुन्छ होला। सो त्यो कुनै पनि चिजहरू लिनु पर्दैन। आजको यो भिडियोज हेरिसके पछाडि बिजनेस कम्युनिकेसनको 50 मार्क्सलाई कसरी अचिभ गर्ने भन्ने कुरा धेरै कुरा सिक्नुहुनेछ। हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोजलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँको लागि यो भिडियो हेल्पफुल छ भनेपछि पक्कै पनि साथीको लागि हेल्पफुल हुनसक्छ। साथी माझमा सेयर गर्न भने नछुटाउनु होला। सो हामी यो च्यानलमा तपाईँहरूलाई अरू अरू सब्जेक्टको पनि भिडियोजहरू प्रोभाइड गरिदिनेछौँ regarding to BBS second year। कुन सब्जेक्टको चाहिन्छ त्यो अनुसारले हजुरहरूले कमेन्ट गर्नुहोला, ठिक छ। सो आजको यो भिडियोमा चाहिँ हामी बिजनेस कम्युनिकेसनको फ्रेजेस र टर्मिनोलोजिज हाई डिमान्डिङ भिडियोज तपाईँहरूले भन्नुभएको थियो र आज हामी पार्ट 6मा छौँ। अलमोस्ट 6वटा टपिकहरूको भिडियोज हामीले बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको हालिदिइसकेको छौँ। त्यो प्लेलिस्टमा छ, आई बटनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सो यति भिडियोज हेरिसकेपछि I'm sure यो बिजनेस कम्युनिकेसन भन्ने चिजलाई गाह्रो मान्दै मान्नुहुनेछ नि तपाईँले। सो अब बिजनेस कम्युनिकेसनको टर्मिनोलोजिज भनेको बिजनेस कम्युनिकेसन सक्सेस बनाउन कस्ता कस्ता प्रकृतिका चाहिँ शब्दहरूको प्रयोग गरिएको हुन्छ, कस्ता कस्ता प्रकृतिका शब्दहरूको चाहिँ युजेज भएको हुन्छ भन्नुलाई नै बिजनेसको टर्मिनोलोजिज भनेर भनिन्छ। सो फर्स्टमा छ, यो भिडियोमा हामीले 50 प्लसका टर्मिनोलोजिजहरूको बारेमा कुराकानी गर्नेछौँ। एक्टिभ लिसनिङ भन्छ। एक्टिभ लिसनिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले, सोच्नुहोस् मैले अहिले भिडियो बनाउँदैछु भनिसकेपछि तपाईँले फुल्ली कन्सन्ट्रेट भएर के गर्दै हुन्छ, सुन्दै हुनुहुन्छ। भनेको मतलब कुनै पनि व्यक्तिले भनेको कुरालाई अन्डरस्ट्यान्डिङ गर्नु, रेस्पोन्डिङ गर्नु, रिमेम्बरिङ गर्नु भनेको active listening। The way of concerting है, concentrating, understanding, responding and remembering what is being said by the opposite person। अर्को मान्छेले के भनिरहेको छ त्यसलाई ध्यान दिएर सुन्नुलाई एक्टिभ लिसनिङ भनिन्छ। नन भर्बल कम्युनिकेसन भनेको छ। Non verbal communications means the communication method without non using of words है। भनेको मतलब the transmission of the messages without the words such as through the facial expression, gesture, postures, body language and the eye contact। कुनै पनि व्यक्तिले वर्डले बोलेर चाहिँ के गर्दैन, कम्युनिकेसन गर्दैन। नन भर्बल भनेको बोली प्रयोग हुँदैन, हातको इसारा हुनसक्छ, आँखाको इसारा हुनसक्छ, मुखको इसारा हुनसक्छ होइन, तर त्यहाँ के हुँदैन, बोली प्रयोग हुँदैन भने त्यसलाई नन भर्बल कम्युनिकेसन भनिन्छ। फिडब्याक भनेको मैले बनाएको भिडियोज तपाईँलाई मन पऱ्यो कि परेन भनेर जब रेस्पोन्स दिनुहुन्छ, either it is positive or negative, दुइटै हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। भनेको मतलब मानौ सेन्डरले के गर्यो भन्दाखेरि म्यासेज पठायो, रिसिभरले पायो। अब रिसिभरले पाइसके पछाडि त्यो म्यासेज कस्तो लाग्यो भनेर पठाउने जुन एउटा रेस्पोन्स हुन्छ त्यसलाई नै फिडब्याक भनिन्छ है। क्लियरिटी, हरेक बिजनेस कम्युनिकेसनमा, हाम्रो राइटिङमा, हाम्रो कम्युनिकेसनमा के हुनुपर्छ भन्दा क्वालिटी हुनुपर्छ, क्लियर हुनुपर्छ, हर जो कोहीले बुझ्न सक्ने हुनुपर्छ है। Ensuring the message is straight forward and the free ambiguity भन्छ। कुनै पनि प्रकृतिका चाहिँ बायसेसहरू युज गरेको हुनुहुँदैन, एकअर्कालाई चाहिँ जुन हुन्छ होच्याउने, डराउने, धम्काउने यस्ता कुराहरू युज गरेको छैन भने त्यसलाई क्लियरिटी भनेर भन्छ है। इम्पोर्टेन्ट छ है यो टर्मिनोलोजी। अर्को भनेको चाहिँ कन्साइसन्स भन्छ है। यो कन्साइसन्स भनेको मतलब चाहिँ के हो भन्दाखेरि आइडियाजहरू क्लियर वेमा एक्सप्रेस गर्नु, ठिक छ। भनेको मतलब चाहिँ कुनै पनि आइडियाहरू अननेसेसरी वर्डहरूलाई चाहिँ हटाउने र जुन वर्डहरू चाहिँ तपाईँलाई चाहिएको छ त्यो वर्डहरू चाहिँ तपाईँले के गर्ने भन्दाखेरि चाहिँ आफ्नो दिमागमा राख्ने, आफ्नो माइन्डबाट चाहिँ एक्सप्रेस गर्ने भनेको चाहिँ कन्साइसन्स भनेर भन्छ। टोन अफ भोइस भनेर भन्छ। यो टोन अफ भोइस भनेको मतलब चाहिँ के हो भन्दाखेरि the emotional quality conveyed in the spoken words influence how message is perceived। भनेको मतलब कुनै पनि भोइस, तपाईँले बोलेका कुराहरू एङ्गरनेस हुनु भएन, लभलीनेस हुनु पऱ्यो, हार्मोनियस हुनु पऱ्यो, कसैलाई थर्काउने, डराउने त्यस्तो प्रकृतिको चाहिँ भोइस हुनु भएन, भनेको एकदम मिठास हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो, लाइक मी। अर्को इम्प्याथी। इम्प्याथी भनेको चाहिँ कुनै पनि व्यक्तिको फिलिङलाई अन्डरस्ट्यान्ड गर्ने क्या, फिलिङलाई बुझ्ने भन्नु बुझ्नुहोस् न, तपाईँले अरूको फिलिङलाई बुझ्नुहुन्छ नि, त्यो भनेको empathy। The ability to understand and share the feeling or perspectives of other which aids in building strong effective communication। यसले चाहिँ इफेक्टिभ कम्युनिकेसन बनाउनु लागि हेल्प गर्छ। अर्को कल्चरल सेन्सिटिभिटी एकदम इम्पोर्टेन्ट छ। यो सोच्नुहोस्, कल्चरल सेन्सिटिभिटीबाट तपाईँलाई यो 5 मार्क्समा पनि सोध्न सक्छ। What is the meaning of cultural sensitivity, what is the importance of cultural sensitivity होइन, कल्चरल सेन्सिटिभिटी किन चाहिन्छ अर्गनाइजेसनमा, यो धेरै इम्पोर्टेन्ट छ। यो कल्चरल सेन्सिटिभिटी। कल्चरल सेन्सिटिभिटीको मतलब हो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरका मान्छेहरू आएर एउटै अर्गनाइजेसनमा काम गर्न सक्छन्, ती सम्पूर्ण कल्चरलाई रेस्पेक्ट गर्नु, सम्मान गर्नु, सम्पूर्ण कल्चरमा चाहिँ घुलमिल हुनु है, हार्मोनाइज हुनु भनेको चाहिँ कल्चरल सेन्सिटिभिटी भनेर भन्छ। मतलब being aware of and respecting the culture differences including the communication style, practices, values and avoid the misunderstanding। भनेको मानौ तपाईँ अमेरिकामा काम गर्नुहुन्छ, अमेरिकाकै कल्चर युज गर्नु पऱ्यो। तपाईँ नेपालमा काम गर्नुहुन्छ, नेपालकै कल्चर युज गर्नु पऱ्यो। नेपालको कुनै एउटा ठाउँमा हिमालयन हिल्ली रिजनमा गएर कुनै एउटा तपाईँ कम्पनीमा चाहिँ म्यानेजरको रूपमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ इम्प्लोइ, काम गर्ने इम्प्लोइ त्यहाँको लोकलहरू आफ्नै इथनिसिटीका ग्रुपका मान्छेहरू हुन्छन्, आफ्नै कास्टका हुन्छन्, आफ्नै धर्म हुन्छ। भनेको एभ्री कल्चरलाई रेस्पेक्ट गरेर मिसअन्डरस्ट्यान्डिङलाई क्लियर गर्नु भनेको मिसअन्डरस्ट्यान्डिङ आउन नदिनु भनेकै कल्चरल सेन्सिटिभिटी हो। अडियन्स एनालाइसिस भनेको चाहिँ कुनै पनि अडियन्स एनालाइसिसको मतलब हो the process of understanding the targeted audience need, expectation and the preference to tailored communication effectively। कुनै पनि व्यक्तिलाई कस्तो प्रकृतिको चाहिँ कुराहरू चाहिएको छ भनेर उसलाई एनालाइसिस गर्नु, उसको अटेन्सन सिक गर्नु भनेको चाहिँ अडियन्स एनालाइसिस भन्छ। म्यासेज इन्कोडिङ भन्छ। म्यासेज इन्कोडिङ भनेको चाहिँ कुनै पनि म्यासेज पठाउनको लागि चाहिँ ह्युमन रिडेबल फर्मबाट ह्युमन अनरिडेबल फर्ममा तपाईँले कन्भर्ट गरेर चाहिँ अथवा च्यानलहरू खोज्नु भनेको चाहिँ म्यासेजको इन्कोडिङ भन्छ। इन्कोड भनेको च्यानलमा हाल्नु। अब मानौ मैले तपाईँलाई चाहिँ यो म्यासेज फ्लो गरिरहेको छु, यो भिडियो बनाइरहेको छु भने म इन्कोडिङ के हो, युट्युब हो, युट्युबमा हाल्छु, तपाईँले सुन्नुहुन्छ। So that is the encoding process। Decoding भनेको तपाईँले यो खोज्नुहुन्छ, यो भिडियो खोजेर हेर्नुहुन्छ भने चाहिँ डिकोडिङ भयो कि। म्यासेज इन्कोडिङ भनेको मैले म्यासेज पठाउने, कन्भर्ट मेरो आइडियाहरूलाई चाहिँ म्यासेजमा थट गरेर चाहिँ मैले ट्रान्समिट गर्ने विभिन्न च्यानलको माध्यमबाट। डिकोडिङ भनेको मतलब चाहिँ के हो भन्दाखेरि रिसिभरले रिसिभ गर्ने र उसले अन्डरस्ट्यान्ड गर्ने र अब के गर्ने भन्दाखेरि त्यसलाई फिडब्याकको रूपमा पठाउने चाहिँ डिकोडिङ। डिकोडिङ भनेको प्राप्त गर्नु, इन्कोडिङ भनेको पठाउनु, यति मात्रै बुझ्ने है। च्यानल अफ कम्युनिकेसन भनेको तपाईँ र म बिचमा कुराकानी गर्नको लागि के मिडियम प्रयोग गरिन्छ, के को माध्यम छ त भनेर हेर्नु भनेको च्यानल अफ कम्युनिकेसन भनेको म्यासेज ट्रान्समिट हुनको लागि फेस टु फेस हुन्छ कि इमेलबाट हुन्छ कि फोनबाट हुन्छ कि भिडियो कन्फरेन्स हुन्छ कि युट्युबको थ्रु हुन्छ कि के छ त होइन, जुमको थ्रु हुन्छ कि, त्यसलाई चाहिँ च्यानल अफ कम्युनिकेसन भन्छ। जार्गन भनेको एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ पार्टिकुलर प्रोफेसन अथवा इन्डस्ट्रीमा चाहिँ डिफिकल्टीहरू अन्डरस्ट्यान्ड गर्नको लागि प्रयोग गरिन्छ, जसलाई हामीले जार्गन भन्छौँ। भनेको कुनै पनि वर्ड यस्तो हुन्छ जुन एकदम भास्ट हुन्छ। मैले एउटा भने जस्तो मानौ टेन्टलाइजिङ भन्ने वर्ड बोलेँ, यो टेन्टलाइजिङ भन्ने वर्ड हर कसैले सुनेको हुँदैन, हर कसैलाई चाहिँ आफ्नो दिमागमा याद हुँदैन। त्यो के हुन्छ भन्दाखेरि त्यसले मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्न सक्छ, क्लियरिटी नल्याउन सक्छ। हो यस्ता वर्डहरू बोल्नु हुँदैन, अभोइड गर्नुपर्छ र यो प्रोफेसनल प्लस इन्डिभिजुअल लाइफमा पनि चाहिन्छ भन्नु नै जार्गन हो। बेरियर अफ कम्युनिकेसन भनेको तपाईँ र म कम्युनिकेट गरिरहेको छौँ भने त्यो बिचमा केही कुरालाई बाधा पुर्याइरहेको छ भने त्यसलाई बेरियर अफ कम्युनिकेसन भनिन्छ। भनेको मतलब there is a hurdle अथवा hinder to effective exchange of message such as language differences, distraction, emotional barrier and the physical distance। विभिन्न कारणले गर्दाखेरि म्यासेज चाहिँ सेन्डरबाट रिसिभरसम्म नपुग्नुलाई बेरियर भनेर भनिन्छ। जस्तो टेक्निकल प्रब्लम हुनसक्ला, कल्चरल कुरा हुनसक्ला होइन, फिजिकल हुनसक्ला, जियोग्राफिकल हुनसक्ला, विभिन्न डिस्टेन्सको कुराहरू हुन सक्लान्। ती भनेको के भयो भन्दाखेरि barriers of communication, types of communication, barriers of communication, importance of barriers of communication एकदम धेरै इम्पोर्टेन्ट छ यो है, मजाले पढ्नु होला। बडी ल्याङ्ग्वेज भन्छ। बडी ल्याङ्ग्वेज भनेको नन भर्बल कम्युनिकेसन हो, नन भर्बल क्युज हो, जसले चाहिँ के गर्छ भन्दाखेरि फिजिकल जेस्चर्सहरू, फेसियल एक्सप्रेसनहरू चाहिँ प्रोभाइड गर्छ। नेगोसिएसन भनेको चाहिँ के हो भन्दाखेरि दुईजना बिचमा चाहिँ, दुईजना पार्टीहरू बिचमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू बिचमा चाहिँ आर्गुमेन्ट्स गर्नु, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ओपिनियन राख्नुलाई चाहिँ नेगोसिएसन भनिन्छ। डिस्कसन प्यानल हो नेगोसिएसन भनेको चाहिँ। कन्फ्लिक्ट रिजोल्युसन भनेको चाहिँ डिस्प्युट पार्टीहरू बिचको चाहिँ जुनसुकै प्रब्लमलाई पनि सल्युसन गर्नु भनेको कन्फ्लिक्ट रिजोल्युसन भन्छ। The process of resolving the disagreements or dispute in a constructive manner, ensuring both parties perspective are consider भनेको तपाईँ बिचमा बसेर केही कुरा आफ्नो ओपिनियन राखिरहनु भएको छ भने दुईजना बिचमा झगडा भएको छ भने त्यो दुइटै पार्टीले मान्ने खालको ओपिनियन राख्नु भनेको चाहिँ डिस्प्युट रिजोल्युसन भन्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। फर्मल कम्युनिकेसन। फर्मल कम्युनिकेसन भनेको विभिन्न च्यानलहरू, हाइरार्कीहरू फलो गरेर चाहिँ कम्युनिकेट गर्नुलाई फर्मल कम्युनिकेसन भनिन्छ। इन्फर्मल कम्युनिकेसन भनेको चाहिँ त्यसमा कुनै पनि हाइरार्कीहरू र त्यो ग्रुप अफ कम्युनिकेसन फलो गरिँदैन भने इन्फर्मल कम्युनिकेसन भनिन्छ। जस्तो म्यानेजरले इम्प्लोइसँग कहाँ कुरा गर्न सक्छ, म्यानेजरले सिइओसँग कुरा गर्न सक्छ, इम्प्लोइले म्यानेजरसँग कुराकानी गर्न सक्छ होइन। सो जुनसुकै त्यहाँ क्रस ब्यारियर हुनसक्छ, क्रस चाहिँ तपाईँको कम्युनिकेसन हुनसक्छ भने इन्फर्मल भन्छ। सोसल मिडिया कम्युनिकेसन भनेको चाहिँ, सोसल मिडिया कम्युनिकेसन भनेको एउटा प्लेटफर्म हो जसले चाहिँ मार्केटिङ, कन्ज्युमरहरूसँग रिलेटेडहरू कुराहरूलाई चाहिँ ब्रान्ड बिल्डिङहरू बिल्डअप गर्नको लागि हेल्प गर्छ। अनि क्राइसिस अफ कम्युनिकेसन भनेको चाहिँ कम्युनिकेसन इफेक्टिभली हुन भएन भनेदेखि इमर्जेन्सी सिचुएसनमा कस्ता कस्ता प्रकृतिका स्ट्राटेजीहरू युज गर्ने, कस्ता प्रकृतिका म्यासेज युज गर्ने भन्नुलाई चाहिँ क्राइसिस अफ कम्युनिकेसन भन्छ। पर्सुएसन भन्ने वर्ड एकदम धेरै इम्पोर्टेन्ट छ। यो पर्सुएसन भन्ने वर्ड जुन छ, यो वर्डलाई कहिले पनि नबिर्सिने। यो वर्ड एकदम धेरै बहुतै इम्पोर्टेन्ट छ यो पर्सुएसन भन्ने वर्ड। पर्सुएसन भनेको कसैलाई कन्भे गर्नु क्या, मनाउनु भन्ने कुरा बुझिन्छ। उसको बिहेभियर, थट, लोजिकल, इमोसनल र इथिकल अपिल्सहरू गर्नु भनेको चाहिँ कन्भिन्सियन्स हो। यसको मिनिङ चाहिँ पर्सुएसन हो भनेर भन्नु पऱ्यो। अर्को ट्रान्सपेरेन्सी भन्छ। ट्रान्सपेरेन्सी भनेको चाहिँ कम्युनिकेसन गर्दा अनेस्टी हुन पऱ्यो। हरेक कुराहरू जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा तपाईँले क्लियरली भन्न सक्नु पऱ्यो, क्लियरिटी हुनु पऱ्यो, त्यसमा चाहिँ एउटा अनेस्टी हुनु पऱ्यो, ओपननेस हुनु पऱ्यो, होइन, हर कोहीले बुझ्न सक्ने हुनु पऱ्यो भनेर भन्छ। पब्लिक स्पिकिङ भन्छ। पब्लिक स्पिकिङ भनेको चाहिँ कुनै पनि अडियन्स अथवा ग्रुप मास कम्युनिकेसनको अगाडि गएर स्पिच दिनुलाई पब्लिक स्पिकिङ भनिन्छ। That is the convey and the persuasion process for the informative content to the public भनेर पनि भन्छ। अर्को क्रस फङ्सनल कम्युनिकेसन भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनको, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको पिपुलहरू बिचमा, इम्प्लोइहरू बिचमा, कस्टमरहरू बिचमा चाहिँ के गर्नु भन्दाखेरि कम्युनिकेट गर्नुलाई क्रस फङ्सनल कम्युनिकेसन भन्छ। The exchange of information between the different department or the team within an organization to achieve the shared goal. अर्को भिजुअल एड्स भन्छ। भिजुअल एड्स भनेको tool such as charts, graph, slide, videos use to enhance the communication. Communicate गर्नको लागि मैले यो बोलेको भन्दा धेरै भिडियोज, मानौ तपाईँले आफैले पढेको भन्दा धेरै यो भिडियोज हेर्नुभयो भने धेरै सिक्नुहुन्छ, ठिक छ। अनि अब मानौ मैले यो भिडियोमा चार्ट्सहरू, ग्राफहरू, एनिमेटेडहरू हालिदिएको थिएँ, अझ धेरै क्लियरिटी हुन्थ्यो, त्यसलाई के भनिन्छ? भिजुअल एड्स भनिन्छ है। भिजुअल एड्स भनेको चाहिँ the way of communication that provide the enhance of communication system, particularly presentation भनेर भन्नु पऱ्यो है। ब्रान्ड कम्युनिकेसन भनेको चाहिँ आफ्नो ब्रान्ड आइडेन्टिटी, ब्रान्ड अवेरनेसहरू, म्यासेजेसहरू थ्रो गर्ने भेरियस कम्युनिकेसनको च्यानलबाट, त्यसलाई ब्रान्ड कम्युनिकेसन भनिन्छ। टिम कम्युनिकेसन भनेको चाहिँ group of communication that exchange the informations, idea, feedback between the member of the team, it's called team communication. Written communications भनेको चाहिँ के हो भन्दाखेरि the message flow through the written form such as email, report, मेमोजहरू, हामी बिजनेस प्लानहरू, प्रपोजलहरू लेख्छौँ नि, त्यसलाई चाहिँ के भन्छौँ? रिटन कम्युनिकेसन भन्छौँ। यो रिटन कम्युनिकेसनमा तपाईँको राइटिङका स्ट्राटेजीहरू, राइटिङका स्टाइलहरू, राइटिङका प्रोसेसहरू, इफेक्टिभ राइटिङका प्रोसेसहरू, जस्तो तपाईँले प्रि राइटिङ, राइटिङ, ड्राफ्टिङ, होइन, एडिटिङ भन्ने त्यो जुन छ त्यसलाई एकदमै धेरै मजाले पढ्नु होला, त्यो एकदमै धेरै इम्पोर्टेन्ट छ एक्जाममा। अर्को public relation, very much important. Public relation भनेको चाहिँ कुनै पनि कम्पनीको रेपुटेसन र इमेज चाहिँ पब्लिकसँग राम्रो बनाउनुलाई पब्लिक रिलेसनसिप भनिन्छ। The practice of managing the improving the public image and the communication of an organization or the individual is called public relation भन्छ। पब्लिक रिलेसन भनेको मिडिया भयो, गभर्मेन्ट भयो, स्ट्राटेजीहरू विभिन्न प्रयोग गरेर चाहिँ बनाउनु। अर्को एक्स्ट्रा टर्मिनोलोजीहरू, योभन्दा बाहेक के सोध्न सक्छ भन्दा ब्रान्ड पोजिसनिङ सोध्न सक्छ। यो भनेको चाहिँ आफ्नो ब्रान्ड आइडेन्टिटी चाहिँ के गर्नु भन्दाखेरि कन्ज्युमरको माइन्डमा बसाउनु। जस्तो ND Guru, why you choose me, why you are watching this video, केही न केही हो र त्यसलाई के भन्छ? ब्रान्ड पोजिसनिङ भन्छ है। इन्फ्लुएन्सर रिलेसन्स भनेको मतलब चाहिँ यो कुनै पनि तपाईँले आफ्नो पर्सनालिटी, आफ्नो ब्रान्डहरूले, आफ्नो म्यासेजहरूले चाहिँ अरू कसैलाई इन्फ्लुएन्स पार्नुहुन्छ भने त्यसलाई इन्फ्लुएन्स रिलेसन्स भनेर भन्छ। स्टेक होल्डर इङ्गेजमेन्ट भनेको the efforts made to actively involve stakeholder in decision making process and maintain their interest and support भनेर भन्छ। क्राइसिस कम्युनिकेसन प्लान भनेको चाहिँ अघि भइहाल्यो, इमर्जेन्सीको बेलामा कुराकानी गर्ने। कर्पोरेट ब्रान्डिङ भनेको मतलब चाहिँ होल अर्गनाइजेसनको, इन्डिभिजुअलको नभएर एउटा प्रोडक्टको होल अर्गनाइजेसनको बारेमा आइडेन्टिटी बनाउनुलाई कर्पोरेट ब्रान्डिङ भन्छ। कल्चरल कम्पिटेन्स, यो एकदम इम्पोर्टेन्ट छ। Ability to effectively communicate with the interact with the people from the different culture and background भन्छ। कल्चरल सेन्सिटिभिटी जस्तै हो। कल्चरल कम्पिटेन्स भनेको डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छेहरूसँग इफेक्टिभली कम्युनिकेसन गर्नु भनेको चाहिँ कल्चरल कम्पिटेन्स भन्छ। एक्जिक्युटिभ कम्युनिकेसन, यो भनेको communication by the senior leadership to stakeholder, employee or the public भनेको माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म अथवा डिफ्रेन्ट डिफ्रेन्ट लेभलसम्म कम्युनिकेट गर्नु भनेको एक्जिक्युटिभ कम्युनिकेसन। इन्टरपर्सनल कम्युनिकेसन भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पिपुल, एउटा पर्सनसँग मात्र होइन, एउटा पर्सनबाट अर्को पर्सनमा, एउटा ग्रुपबाट अर्को ग्रुपमा कम्युनिकेसन गर्नु भनेको चाहिँ direct exchange message flow the different group or the different person is called interpersonal communication. अर्को मेमो भन्छ। मेमो भनेको एउटा रिटन डकुमेन्ट हो जुन चाहिँ अर्गनाइजेसनले क्विकली म्यासेजहरू सेन्ड गर्नको लागि लेख्छ। पर्सुएसिभ कम्युनिकेसन भनेको कन्भे गर्ने। कम्युनिकेसनमा कुनै पनि व्यक्तिको धेरै हाई एटिट्युड भएको मान्छे छ भने उसलाई चाहिँ उसको एटिट्युडलाई चेन्ज गर्ने, एउटा पर्सुएसिभ कन्भिन्स गराउने भनेको चाहिँ पर्सुएसिभ कम्युनिकेसन हो भनेर भन्छ है। सो यो थियो तपाईँहरूलाई चाहिँ लगभग लगभग 50वटा टर्मिनोलोजी। यति टर्मिनोलोजी याद गर्नुभयो भने I'm sure यो बिजनेस कम्युनिकेसन एन्ड स्किल भन्नेमा तपाईँहरूले धेरै राम्रो मार्क्स लिएर आउन सक्नुहुन्छ, इफ तपाईँहरूले भिजन्सको कुनै पनि कुरालाई हेर्नु भएको छैन भने पनि है। सो यो भिडियो तपाईँको लागि हेल्पफुल छ, पक्कै पनि तपाईँको लागि हेल्पफुल छ भनेपछि तपाईँको साथीको लागि पनि हेल्पफुल छ। Don't forget to share among with your friends. If you love our channel, please subscribe, and if you need another videos, so you can comment below.
Comment box, then we will make the videos as per your desire and then post. Thank you so much for watching this video.